भयो भयो लु।
माछा चाहिँ त्यति धेरै रहेन रहेछ, सानो सानो बच्चा मात्र रहेछ। बल्ल बल्ल 1 घन्टामा तिनवटा समात्नु सफल भयौँ।
भन्दैछु क्या म।
भिडियो खिचिरह है, भिडियो खिचिरह है। कन्टेन्ट हौ। लु लु, बाहिर लैजाउँ बरु।
हेलो सेवा, नमस्ते, welcome. फेरि पनि हजुरहरूलाई स्वागत गर्दछु मेरो युट्युब च्यानलमा नयाँ भिडियोको साथमा। अनि आज पनि म झापा गौरदहबाट भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ म फिसिङ गर्न गइरहेछु। फिसिङ भन्दा पनि त्यस्तो उयो चाहिँ होइन, पालेको माछा अब कस्तो छ के छ मार्न गइरहेछु। हजुरहरूलाई म मारेर देखाउँछु कत्रो कत्रो पर्छ, कत्रो कत्रो समात्न सफल हुन्छौँ। Let's see, stay tune. हामी चाहिँ माछा मार्न जाँदैछौँ। ए, झुल लिएर, झुल छ हातमा। अनि धान पनि हाम्रोतिर त भर्खर रोपेको छ यहाँ त। तर माछा चाहिँ यो चाहिँ ढिलो बढ्ने खालको माछा अरे, मुङ्ग्रीहरू जस्तो होइन, खै कुन मलाई पनि थाहा छैन हौ माछाको नाम त। 1 वर्ष हुन आँट्यो यो माछा पालेको, तर स्टिल ठुलो भएको छैन। अनि मार्दैछु। मलाई माछा मार्नु चाहिँ एकदम मन लाग्छ, तर यस्तो खालीको होइन, बल्छीहरूमा। अनि यहाँनिर यस्तो फलिरहेछ, म चाहिँ खासै मन परेन है। के भन्छ यसलाई मेन खाने नाम चाहिँ? माछा खासै मन परेन। ए खाडीमा हो माछा मार्ने चाहिँ। खै माछा त एउटा देखिँदैन है, पानी पनि धेरै नै छ हौ।
एकचोटि डुबिँदैन, कहाँ डुबिन्छ हौ?
डुबिँदैन? ओ my God. नानी खै पिरतीको तालमा फुल। आमामामा।
मस्किदिन्छ।
गइरहेको छौँ, अब हेरौँ माछा कतिको पर्छ। तर म त माछा त मार्नु त सिपालु छु, नजान्नेलाई सिकाउनु पऱ्यो नि जयलाई। लु आउनु त कसरी यो चाहिँ, आउनु त मिलाउनु त कसरी हो।
पटाको गरेको सुनेन होइन, खालि सानो सानो माछा झरेछ नि।
Oh my God. Oh my God.
हेर। ठुलोले फुत्क्यो त्यसो भए ठुलो चाहिँ।
कस्तो साह्रो खुट्टामा लाग्यो। तर्से पनि।
यहाँ नि छोरा।
यस्तो हात फाल्दो रहेछ क्या।
गर्दै।
मेरो खुट्टा एउटा गयो। कस्तो डर लाग्यो मलाई।
ठुलो गयो।
ठुलो यस्तो मेरो।
ठुलो चाहिँ फुत्क्यो होला, अनि त्यो सानो सानो मात्रै आयो होला। सानो पऱ्यो भने त छोड।
पऱ्यो नि यस्तो त मर्छ क्या, फेरि छिटो छिटो गरिहाल्नुपर्छ।
लाइन पनि छैन अहिले आएको।
लु टिप्नु त।
टिप्नु नि, मलाई त डर लाग्छ।
कसरी टिप्नुहुन्थ्यो उहाँले माछा?
यो त हेर्नु त मरेछ त। ए, होइन।
होइन, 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 त्यो छोडिहाल्नु।
म झार निकाल्छु, तपाईँ चाहिँ माछा निकाल्नु नि।
हँ?
ऊ त्यहाँ, ऊ त्यो।
खाल्यो बच्चाहरू।
बच्चा टिपेर।
माछा पनि देखाउनु ल भिडियोमा।
ये क्या है?
ऊ त्यो उयो पनि।
ठुलो भनेको यही हो त?
होइन।
ठुलो त होइन नि, यो छोडिदिनु होला हो कि के गर्नु?
होइन, अब झिकेपछि झिकिहालौँ न कि। झिकी चाहिँ राखौँ न, अहिले हेरौँ, चेक गरौँ।
अनि फेरि छोड्दा मर्दैन?
गरौँ न, यो लेखेको बेलामा चाहिँ यो मेटेको
यति सानो पो पक्रेछ नि। सानो सानो त फ्याँकिदिनु, नगर्नु। अँ, छोडिदिनु सानो सानो त, यो ठुलो यत्रो छोडिदिनु।
माछा समात्छु, तपाईँ फ्याँक्नु नि त।
झारसँग फेरि बच्चा पनि जान्छ होला हौ।
के को जान्छ, त्यत्रो सानो बच्चा छ।
ऊ उहाँ न ऊ। यीहरू आम्मामा बच्चाहरू।
यो नबढेको हो कि जन्मेकोहरू हो? लु झारसार छोडिदिनु, छोडिदिनु छोडिदिनु, माछा मर्छ, छोडिदियो, ओइ छोडिदियो छोडिदियो।
लु छोडिदिउँ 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 छोडिदिउँ, मर्छ। होइन, ठुलो भयो त, ठुलो त उफ्रिहाल्छ क्या।
ए हो,
पल्टाइदिउँ न यसरी, यसरी अघि नै पल्टाउनु पर्छ क्या।
ए हुन्छ
ओ मऱ्यो क्या हो।
के को मर्छ जस्तो बाठो रहेछ।
मर्दैन, भाग्छ,
यस्तो चाहिँ फ्यालिदिनु ल म।
अनि मरे जस्तै स्वाट्टै ऊ परिरहेको छ त।
बस्छ नि
ऊ यतो कोल्टे बर मर्दैन यो,
मर्दैन हौ,
कता साइडबाट?
ज्याद्रो त ज्याद्रो हुन्छ होला हौ है।
मर्दैन हौ।
तपाईँ बिस्तारै, तपाईँ बिस्तारै, म उहाँ पुग्नु पर्ने हुन्छ नि त।
ए म चाहिँ यहीँ।
तपाईँ पनि हिँड्नु अब बिस्तारै बिस्तारै।
अलिक अलिक तपाईँ उता जानु।
त्यही त होइन होला,
छ परेको छ।
ठुलो छ
ऊ रहेछ।
अपोइ,
यो पनि ग्रास, यो घाँसको रहेछ।
त्यहाँ भिडियो गर्न आफू नहेर, आफ्नो भिडियोमा हेर्दा भयो।
फुत्केन है, फुत्केर जान्छ होला, कसरी गर्ने?
निकालिदिन्छु ल, यो चाहिँ ठुलो रहेछ।
अँ बाहिर फ्याँकिदिनु।
यता नि यता बाहिर फाल्दैन नि, उसले पनि हेर्छ, नाम पनि हेर्ने अरे क्या हो। उता बाहिर बाहिर फाल्दै बाहिर
कता बाहिर फाल्छ हौ?
बाहिर फाल्नु कि त्यहाँ हाल्नु?
उसले हेर्छ अरे क्या हो।
फाल्दैन।
भयो भयो, लु पुगिहाल्छ नि यति भए।
एउटा ठुलो खालको
कहिले टिप्नुहुन्छ ठुलो खालको यो त बल्ल बल्ल।
त्यहाँ झोल चाहिँ हाल्नुपर्छ क्या।
सोल्टी गएर अरू मेट्यो सोल्टी।
लगभग हामीले चाहिँ 1 घन्टा जति चाहिँ यसरी जाल थाप्यौँ। जाल मार्दै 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 गर्दाखेरि माछा चाहिँ त्यति परेन, धेरै त रहेछ, सानो सानो रहेछ, नबढेको रहेछ माछाहरू। अनि हाम्रो भान्जा पनि रमाई रमाई हेर्दैछन् माछा, खुसी भएर। केटाकेटी त त्यही हो त हो, खुसी अनि रमाउँछन्। अनि माछा चाहिँ बढेको रहेन रहेछ, 1 वर्ष भयो अरे यो लगाएको चाहिँ। अनि यो माछा चाहिँ अलिक ढिलो बढ्दो रहेछ, त्यही भएर अनि हामीले चाहिँ 3टा मात्र माऱ्यौँ, तर एकदम चिलाउने रहेछ। यहाँ यो मेटेका भन्नेले साह्रै चिलाउने रहेछ। माछा चाहिँ त्यति धेरै रहेन रहेछ, सानो सानो बच्चा मात्र रहेछ। बल्ल बल्ल 1 घन्टामा 3टा समात्न सफल भयौँ। अब यति नै लाने हो।
पक्रिनु त, देखाइदिनु न भिडियोमा मात्रै क्लिक गरौँ।
हेरौँ ल, let's see. त्यस्तो सानो खालको माछा मात्र रहेछ क्या।
अब यता ल्याउनुहुन्छ, यता ल्याउनुहुन्छ बाबा, त्यो मामाले
अबै कत्रो ठुलो, हातमा अटेन मेरो,
यो त अन्डा पार्ने रहेछ बच्चा,
हातमा अटेन त्यो उयोले त।
बाल्टी बाल्टी।
यो यसले बच्चा पार्ने अन्डा छ त्यसको पेटमा हेरेर।
टिप्लो न चिप्लो छ। ए
यो कमल क्या, उहाँ
कसरी अन्डा थाहा पाउनु अनि?
यी अर्को पनि छ त यसको पनि भिड छ त यो।
भुँडी हेर न भुँडी।
ए
यो ठुलो चाहिँ, यो चाहिँ छोडिदिउँ न त अन्डा पार्ने, त्यो पक्रिउँ त्यसो भए।
त्यो अन्डा पार्न आँटेको छ, त्यो अन्डा
लु छोड, त्यो
म छोड्नु सक्दिनँ नि त।
100% हो।
म सक्थेँ नि त, नानी छ मेरो,
एकछिन एकछिन, तपाईँ त पक्रिनु त,
चिप्लिन्छ।
चिप्लो छ अरे त्यो चाहिँ।
त्यो हो, त्यो अन्डा पार्छ त्यसले। कमलले बच्चा निकाल्छ नि त।
ए अन्डा बच्चा पार पनि पार्छ अरे क्या अन्डा
ल
हो त झिक्नु हो त।
अन्डा दिन्छ त्यसले, बच्चा काट्छन् फेरि निकाल्छ।
ल
भनेको नि मैले, यसले फुत्काउँछ भनेको नि मैले, यसलाई पकाउनु नलाउनु भनेको होइन मैले,
गयो
चिप्लो क्या।
फुत्काउँछ भन्दैछु त।
हेर कति छ बच्चा
अघि मैले भन्दैछु यसले फुत्काउँछ है भनेर।
लु होस् न त, त्यति नै लैजाऊँ ल।
होइन। फेरि गरौँ एकचोटि।
खै कोही चाहिँ यत्रो यत्रो सँगैको कि ठुल्ठुलै थियो ल्याउँदै।
जति होइन जति
होइन, अन्डा बच्चा पनि पार्छ अरे क्या त्यो ठुलोले।
लु त्यसलाई चाहिँ दुईवटा हातले पक्रिनु नि पहिला।
लु समात्नु त तपाईँ,
लु फेरि फुत्कायो भने कि अन्त
के छ खै म पक्रिन्छु त्यसो भने।
म पक्रिन्छु अब। अब त म सकिहाल्छु त।
ए होइन, कमनै रहेछ।
यी
भन्दैछु क्या म।
भिडियो खिचिरह है, भिडियो खिचिरह है, कन्टेन्ट हौ। लु लु बाहिर लैजाउँ बरु।
मर्छ नि त त्यो सानो।
खुट्टा फ्याँक्दैन न।
कस्तो
कति आएको थियो न बच्चा।
उता नभएर छोडिदिने झन्डै उता लाग्छ।
झन्डै फेरि सोल्टिनीले गाडी त्यो कालो।
ए एक घन्टासम्म गरेर यति आयो।
पक्नु पक्नु, घरमा लगेर हेर्नु, घरमा लगेर।
ए ए माछा, यो कुन माछा अरे?
ओहो मामाले उहाँ देखाउनुहुन्छ। आएर छि आएर छि छि छि।
यो कमन
कमन हो,
कमन अरे, कमन कार अरे।
कमन कार,
अनि यो एउटा चाहिँ कुन अरे यो चेप्टो चाहिँ?
ग्रास होला।
हजुर
सबै कमन कार होला हौ। ग्रास कार त अर्कै छ।
होइन, यो अर्कै खालको छ।
कमनको त पछाडि पुच्छरमा रातो हुन्छ क्या।
ए यो कमन कार रहेछ, यो चाहिँ ग्रास कार रहेछ।
ग्रास
लु मैले ए दिने, लु यस्तो गरेर देखाउनु पऱ्यो भने त। ए ए